फ्रिडम चाहिँ उनीहरू के त थिएन, हैन? उनीहरू तपाईँ र म जस्तै फ्रिडम थिएन भन्ने कुराहरू हामीले यो चित्रबाट चाहिँ देख्न सक्छौँ। किन भन्दाखेरि पावल र सिलसको अवस्था चाहिँ आधा रातमा जेलमा रहँदाखेरि चाहिँ उनीहरूको अवस्था चाहिँ यो थियो है। उनीहरू फ्रिडम थिएन, स्वतन्त्र थिएन। तर हामीले देख्न सक्छौँ कि आत्मामा चाहिँ उनीहरू के थिए त? स्वतन्त्र थिए। आमेन। आत्मामा चाहिँ स्वतन्त्र थिए, आत्मामा उनीहरू फ्रिडम भएका थिए। अनि यस अर्थमा हामी देख्छौँ कि हामीसँग जे गलत भइरहेको छ त्यसलाई परमेश्वरसँग जे सही छ त्यसको आराधना गर्नबाट रोक्न नदिन, उहाँको आराधना गर्नु हो। आमेन। हामीसँग जे कुरा हामीसँग छ, जे कुरामा हामी जिरहेका छौँ, जुन कुराले हामीलाई परमेश्वरसँग आराधना गर्न रोक्नु हुँदैन, जसले हामीलाई समात्नु हुँदैन, जसले हामीलाई त्यो कुराले बन्धनमा पार्नुहुन्न, जसले परमेश्वरको आराधनालाई रोक्ने कोसिस गर्दछ।